नमस्कार सबैलाई, म राजु सुनार हजुरहरू सबैलाई स्वागत गर्दैछु आजको यो प्रेस मिटमा। हाम्रो सेड्युल कास्ट युनाइटेड फोरमको जुन चाहिँ अधिवेशन हुन जाँदैछ 22 तारिकको दिन सुकना खेल मैदानमा, यो अधिवेशनमा हाम्रो कास्टको जति पनि छौँ सबैलाई म आउने र आएर यहाँ भेला हुने साथै सबैजना एक भएर एकजुट हाम्रो युनिटी देखाउनु पर्ने अनिवार्य छ र यो तपाईँहरूको मार्फत म आह्वान गर्न चाहँदैछु। अरू यस विषयमा कर्मसूचीहरू जति जे हुनेवाला छ यहाँनिर म सेक्रेटरीलाई निवेदन गर्छु राजेश गजमेरज्यूलाई, उहाँले सबै कुरो हजुरहरूलाई भन्नुहुन्छ। धन्यवाद।
नमस्कार, म राजेश गजमेर, यो अधिवेशन कमिटीको जेनरल सेक्रेटरी र हाम्रो अनुसूचित जातिको एउटा राष्ट्रिय अधिवेशन हुन लागिरहेको छ, एक्सक्युज मी। र यो अधिवेशनमा हाम्रो जति पनि टाढा टाढाबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदैछ, उहाँहरूलाई विशेष हामी यो प्रेस मिट मार्फत के जानकारी दिइरहेको छु भने विषयहरू त तपाईँहरूलाई हामीले पहिलाको मिटमा पनि भनिसकेको छौँ, सबै कुरो गरिसकेको छौँ। तर अब यो पर्सिको दिनको जुन चाहिँ प्रोग्राम छ त्यसमा चाहिँ तपाईँहरूलाई एउटा के जानकारी जग्गादेखि उतापट्टि इलापाल स्कुलको ग्राउन्डमा हामीले राखेको छौँ र जति पनि आउनुहुन्छ तपाईँहरू समयमा नै आइदिने र त्यो पार्किङ चाहिँ त्यहाँ राखेर तपाईँहरू बाई फुट यता ग्राउन्डमा आउनुपर्छ र जति पनि जग्गा जग्गा यताउति छरपष्ट चाहिँ नहोस् र तपाईँहरू जति पनि आउनुहुन्छ तपाईँहरूको ड्राइभरको नम्बर तपाईँहरूले सबैले नै आफूले लिइराख्नुहोस्, कारण कोही पनि छाटाछुट्टा भयो भने त्यहाँनिर खोजाखोज नहोस्। र अर्को कुरो विशेष अब तपाईँहरूलाई हामीले जानकारी दिएकै छौँ, जुन प्रकारले यो हामीले अधिवेशन गरिरहेको छौँ, यो हाम्रो एउटा तीन जाति कामी दमाई सार्कीलाई एउटा एक सूत्रमा बाँधेर एक भएर भविष्यको कामहरू गर्नुपर्छ भन्ने विषय लिएर यो गरेको अधिवेशन हो। यसमा हाम्रो सबै कुरो सांस्कृतिकदेखि लिएर सबै कुरो हामीले यहाँनिर समावेश गरेको छौँ। यहाँनिर हामीले वरिष्ठ हाम्रो नागरिकदेखि लिएर वरिष्ठ व्यक्तिहरूलाई हामीले पुरस्कृत पनि गर्नेछौँ र भविष्यको प्रोग्राम हामी यहाँ तय पनि गर्नेछौँ। र आउने जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ, चिफ गेस्टहरूदेखि लिएर सबैलाई हामी यहाँनिर हाम्रो विषयमा जानकारी गराउँदै फेरि पनि तपाईँहरूलाई यो जानकारी गराउँदछु कि यो आउने दिनको 22 तारिकको जति पनि हाम्रो प्रोग्राममा तपाईँहरू जहाँ जति पनि टाढा टाढाबाट आउनुहुनेछ, बिहान 9 बजी भित्रमा तपाईँहरू यहाँ आइदिने, 9 बजी भित्रमा यहाँ प्रवेश गरिदिने र हाम्रो प्रोग्राम बिहान 9 बजीदेखि चाहिँ हामी सुरु गर्नेछौँ। र 9 बजीदेखि जति पनि टाढा टाढाकोहरू हुनेछ, आउनुहुँदैछ, हाम्रो भोलिन्टियर्सहरू जग्गा जग्गामा हामीले राखेको हुन्छौँ। भोलिन्टियर्सहरूलाई तपाईँले आफ्नो सूची पनि तपाईँहरूले भोलिन्टियर्सहरूलाई बुझाइदिने र 9 बजी भित्रमा चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ र तपाईँहरू एकदम 9 बजी भित्रमा चाहिँ यहाँ आइदिने हामी एउटा निवेदन गर्दै यो विषयमा अलिकति जानकारीको लागि म हाम्रो कमिटीबाट फेरि पनि हाम्रो सञ्जय पोर्तेलज्यू साथै विमलज्यूलाई पनि दुई शब्द राखिदिने यहाँ निवेदन गर्दै पहिला सञ्जय पोर्तेलज्यूले दुई शब्द यो अधिवेशनको जानकारी विषय राखिदिने निवेदन गर्दछु।
विशेष नमस्कार है। यस सबै च्यानल हेरिरहनुभएका मेरो प्यारो साथै हाम्रो जति पनि दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मेरो न्यानो स्वागत अनुसूचित जाति संयुक्त मञ्चद्वारा है। विशेष म सञ्जय पोर्तेल। हामीले यो 18 अगस्तदेखि यो हामीले यहाँ सम्मेलन गर्नुपर्छ भनेर, अधिवेशन गर्नुपर्छ भनेर हामीले सुरु गरेको थियौँ र आजसम्म पनि हामी गाउँ गाउँ, बस्ती बस्ती, कमान कमान जति हाम्रो अनुसूचित जातिको समाजहरू थियो, सभापति सचिवहरूसँग हामीले जोगाजोग गर्ने कोसिसहरू गऱ्यौँ र कतिलाई फोनद्वारा गऱ्यौँ, कतिलाई हामीले यसरी नै कनेक्टिभिटी नहुँदाखेरि साथीभाइहरूको मुखारबिन्दबाट हामीले खबरहरू पठायौँ र कतिले अहिलेसम्म पनि हामीले थाहै छैन, म्यासेजहरू पाएको छैन भन्ने हामीमा एउटा त्यो म्यासेजहरू पनि आयो। र हामी यहाँबाट बिन्ती गर्छौँ है, यसपालि पहिलो यो अधिवेशन भएको कारणले गर्दामा हामीले यत्रो गर्दा गर्दा पनि सायद हाम्रो टिमहरू कम्ती भएको कारणहरूले गर्दामा सायद त्यो म्यासेजहरू पुग्न सकेको छैन। र आज यस प्रेस मिटद्वारा हामी अझै पनि हामी तपाईँहरूलाई यहाँ आमन्त्रित गर्दछौँ, निमन्त्रणा गर्दछौँ। जतिले सुन्नु भएको छैन, जतिले आज थाहा पाउनुभयो, तपाईँहरूकोमा कार्डहरू पुगेको छैन, जसकोमा पुगेको छैन, इन्भिटेसन पुगेको छैन, मलाई त इन्भिटेसन आएन भन्ने नसोच्नुहोस्। हाम्रो मनमा छ, हामीले तपाईँहरूलाई सम्झिरहेको छौँ, हाम्रो जातिहरूलाई सम्झिरहेको छौँ, हाम्रो दाजुभाइहरूलाई सम्झिरहेको छौँ र जति पनि हुनुहुन्छ तपाईँहरू त्यस दिन 22 तारिकको दिन आफ्नो एउटा जातिलाई सम्झेर यो सुकुना मैदानमा म आइदिने यहाँबाट हामी मञ्चद्वारा हामी एकदमै सहृदय तपाईँहरूलाई आह्वान गर्दछौँ। अनि अर्को कुरा के छ भनेदेखि जति हाम्रो टाढो टाढोबाट आउनुहुन्छ, गाडीहरू जुन चाहिँ बिहानै हिँड्छ, बिहानै आउनुहुन्छ, जामहरू हुन्छ र एकदमै हाम्रो डिसिप्लिन साथमा आइदिने है। र यहाँ आएर हाम्रो अलिकति दाजुभाइहरूलाई यो आह्वान पनि गर्छौँ, कतिवटा मदिरापानहरूदेखि चाहिँ अलिकति टाढै बसिदिने, किनभनेदेखि यहाँ क्राउड हुन्छ है। र जति पनि हाम्रो दाजुभाइहरू हुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई एकदमै हामी सहृदय निमन्त्रणा गर्दै फेरि पनि म अनुशासन भएर यहाँनिर बसिदिने है, म यहाँबाट मञ्चद्वारा चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण यस च्यानलका दर्शकवृन्दलाई अनुसूचित जातिको पक्षबाट हार्दिक नमस्कार चढाउँदछु र विशेष गरी 22 डिसेम्बर 2024 को दिन सुकुनाको खेल मैदानमा प्रथमपल्ट अनुसूचित जाति कामी दमाई सार्की लिएर एक विराट अधिवेशन सम्पन्न भइरहेको छ। सर्वप्रथममा उक्त अधिवेशनमा सम्पूर्ण अनुसूचित जातिको सदस्यहरूलाई हामी सङ्गठनको पक्षबाट हार्दिक निमन्त्रणा जनाउँदछौँ र त्यस दिन हामी थुप्रो कार्यक्रमहरू लिएर अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। पर्दा त्यस दिन हामी काजी सिंह जेबी मङ्ग्राती ज्यूलाई हामी सम्बर्धना जनाइरहेको छौँ। त्यसरी नै सिक्किमदेखि आउने व्यक्तिहरूलाई, आसामबाट आउने व्यक्तिहरूलाई अनि अन्य ठाउँबाट आउने व्यक्तिहरूलाई हामी स्मृति चिन्ह पनि प्रदान गरिरहेछौँ। त्यसरी नै विभिन्न क्षेत्रमा अग्रसर बनेर आफूले आफूलाई सहभागी जनाएका व्यक्ति विशेषहरूलाई पनि हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ। यो मुख्य मुख्य कामहरू भयो। त्यसरी नै हामीले त्यस दिन बङ्गालका सिएमलाई पनि हामी मेमोरेन्डम चढाउँदैछौँ। त्यसरी नै हामीले बुलुचिक ब्राइट जो एससी मिनिस्टर हुनुहुन्छ वेस्ट बेङ्गालको, उहाँलाई पनि हामीले निमन्त्रणा पठाइसकेको छौँ। सायद त्यही दिन हाम्रो उहाँ नै चिफ गेस्ट हुनुहुन्छ होला र उहाँलाई पनि हामीले निमन्त्रणा पठाइसकेको छौँ र उहाँलाई पनि मेमोरेन्डम चढाउँदैछौँ। त्यसरी नै हामीले निमन्त्रणा गरेका छौँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ श्रीमान अनित थापाज्यूलाई निमन्त्रणा गरेको छौँ, उहाँलाई पनि हामी मेमोरेन्डम चढाउँदैछौँ। त्यसरी नै अन्य एमएलएहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई, सिलगढी कमिसनरेटलाई, सिलगढी म्युनिसिपल कर्पोरेसनलाई पनि हामीले निमन्त्रणा गरेको छौँ र उहाँहरूको उपस्थितिमा अनुसूचित जातिको प्रथमचोटिको अधिवेशन सम्पन्न भइरहेछ र सबैलाई हामी निमन्त्रण जनाउँदैछौँ। र उक्त दिन तपाईँहरू जहाँ जताबाट पनि आउनुहुन्छ आफ्नो आफ्नो गाडीमा सिड्युल कास्ट मात्रै भए पनि लेखेर टालेर त्यस दिन आउनुपर्नेछ, किनभने त्यस दिन दार्जिलिङमा पनि एउटा विराट पोलिटिकल पार्टीको जन्म भइरहेको छ। त्यसले गर्दाखेरि धेरै भिडाभिड हुन्छ होला र तपाईँहरूलाई आउनुमा ढिलो भएको कारणले गर्दा सिड्युल कास्ट मात्र लेखेर टाल्नुभयो भने तपाईँहरूलाई ट्राफिकमा त्यति असुविधा हुँदैन भन्ने हामीलाई भान भइरहेको छ र प्रत्येक गाडीमै सिड्युल कास्ट नोटिस चाहिँ टालेर आइदिने म अनुरोध गर्छु। र सुकुनामा प्रवेश गरिसकेपछि तपाईँहरू कुनै पनि दोकानमा मद मदिरा नखाइदिने म अनुरोध पनि गर्छु। त्यस दिन एकदमै डिसिप्लिन मेन्टेन गरेर यहाँनिर हामीहरूले अधिवेशन सम्पन्न गरेर सफल गराउनु पर्ने हुनाको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई नै हामी निवेदन गर्न चाहन्छौँ कि अधिवेशन नसकिन्जेलसम्म तपाईँहरू कुनै पनि दोकानमा गएर मद मदिरा नखाइदिने हामी निवेदन अघिबाटै जनाइरहेको छौँ। त्यस दिन अनुशासन एकदमै पूर्ण रूपले पालन गरिएको हुनुपर्छ। प्रत्येक सदस्यले नै अनुशासनमा रहेर यो अधिवेशनमा भाग लिएको हुनुपर्छ। अनि त्यस दिन हामी नाचगानको पनि प्रदर्शन गर्नेछौँ, साङ्गीतिक कार्यक्रम पनि रहनेछ हाम्रो र मनोरञ्जन कार्यक्रमहरू पनि रहनेछ हाम्रो। यी सबै विषयवस्तुलाई एकमुष्टमा तपाईँले मनोरञ्जन गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गरेका छौँ, पूर्ण भरोसा गरेका छौँ र त्यस दिन तपाईँहरू घरदेखिको चाँडोभन्दा चाँडो निस्केर आइदिने हामी अनुरोध पनि गर्दछौँ। र उक्त दिन सुकुनामा आइसकेपछि अनुसूचित जातिको अधिवेशनको एक सदस्य भएर तपाईँहरू बसेको हुनुपर्छ। कुनै फाल्टु पोलिटिकल पार्टीको सदस्य भएर होइन, कुनै अनुसूचित जातिदेखि बाहिरको कुनै दल भएर होइन, तपाईँहरू सम्पूर्ण रूपले अनुसूचित जाति नै भएर यहाँनिर बसिदिएको हुनुपर्छ। यस कार्यक्रममा सफल बनाउनको निम्ति हामी त्यही नै चाहन्छौँ। हामी सम्पूर्ण अनुसूचित जाति पक्ष अनि सिड्युल कास्ट युनाइटेड फोरम जुन चाहिँ सङ्गठन छ, सङ्गठनको पक्षबाट तपाईँहरू सबैलाई हामी एकपुष्टमा फेरि निमन्त्रणा गरिरहेछौँ। जसले निमन्त्रणा पाउनु भएको छैन त्यो हाम्रो गल्ती पनि भयो होला, सायद हामीले आफ्नो समयको कारणले गर्दा, कामको कारणले गर्दा हामीले तपाईँलाई पठाउन सकेको छैनौँ, त्यो हाम्रो गल्ती पनि भयो होला, त्यसप्रति क्षमा चाहँदै सम्पूर्णमा अनुसूचित सिड्युल कास्ट युनाइटेड फोरमको पक्षदेखिको फेरि एकपल्ट निमन्त्रणा मुखैबाट पनि निमन्त्रणा चलाउँदै तपाईँलाई उपस्थित भइदिने अनुरोध गर्दै मेरो भनाइ यहाँ समाप्त गर्दछु। धन्यवाद।
एउटा सानो इन्फर्मेसन गर्छु। अहिले मात्रै हाम्रो उयसबाट एउटा इन्फर्मेसन आएको छ र त्यो इन्फर्मेसन चाहिँ के रहेछ, के छ भने केवल फाउन्डेसनबाट चाहिँ त्यस दिन 22 तारिक त्यस दिन हाम्रो जति पनि अनुसूचित जातिको टाढाटाढोबाट आउनु हुने व्यक्तिहरूको लागि त्यहाँ हाम्रो केवल फाउन्डेसनको मार्फत एउटा फ्री मेडिकल क्याम्प पनि राख्ने भयो, मार्फतै गर्दैछु। र अर्को एउटा सानो अघि हामीले बिर्सेको कुरो चाहिँ के हो भने जति पनि हाम्रो टाढा टाढाबाट आउने भोलिन्टियर्सहरू छ उहाँहरूलाई चाहिँ हामी 21 तारिक भोलि 21 तारिक 12 बजीभित्रमा चाहिँ यहाँ हाम्रो मेन कमिटीमा चाहिँ रिपोर्ट गर्ने पनि यो प्रेस मिट मार्फत तपाईँहरूलाई जानकारी गराउँदछु। धन्यवाद।